अनि हार्दिक स्वागत छ सदा चाहिँ फेरि पनि आज हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोड्नुहोला, ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्थ्यो। अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेर्ने अनुसार भने अब भने हेर्नुहोस् त यहाँ के भएको छ, जसमा चाहिँ साथीहरू अब यता हाम्रो भुन्टी र यता टोकले भने आफ्नो आमाको स्वास्थ्य उपचारको लागि पैसा खोज्न गएका थिए, जसमा चाहिँ यता अब भने कतैबाट उपाय नलागेपछि हाम्रो भुन्टीले आफूसँग भएको जुन गहना थियो त्यो गहनालाई पनि उनले बेचेर आफ्नो आमाको स्वास्थ्य उपचारको लागि उनले पैसा लिएर आएका छिन्। अब भने तपाईँहरू साथीहरू यस्तो अवस्थामा के भन्न चाहनुहुन्छ, जसमा चाहिँ अब भने हाम्रो टोकलेले कतै पनि पैसा खोज्दा पनि नपाएको, जसमा चाहिँ उनलाई यति एउटा कुरामा आश थियो कि ताकि अब भने म ससुरालीतर्फ गयो भने चाहिँ मलाई चाहिँ पैसा मेरो ससुराले दिनुहुन्छ र ससुराले पैसा दिएपछि मलाई मेरो आमाको उपचार गर्नको लागि कुनै पनि किसिमको समस्याहरू र बाधाहरू चाहिँ आउने छैन। जसमा चाहिँ उहाँले पैसा दिनुभयो भने मैले धेरै समय अथवा थोरै समय भए पनि मैले काम गरेर भए पनि मैले त्यो पैसा चुक्ता गर्छु भनेर हाम्रो भुन्टी दाई लागेका थिए हाम्रो टोकोले। जसमा चाहिँ साथीहरू अब भने त हाम्रो टोकोले जब यता आफ्नो ससुरालीतर्फ जान्छ, जब चाहिँ ससुरालीतर्फ गएपछि उनको ससुरालीतर्फ गर्ने व्यवहार निकै नै फरक हुन्छ। भएन भन्दा आफ्नै श्रीमतीले पनि उनलाई दुर्व्यवहार गरेकी छिन् साथीहरू। जसमा चाहिँ यता हाम्रो ससुरा बुवाले त दिने भने निधोमा पुग्नु भएको थियो, तर पनि एकचोटि छोरीलाई सोध्नुपर्छ, छोरीलाई नसोधिकन यस्तो के नि गर्नुहुन्न तपाईँले किन भनेर एकदमै उनले राम्रोसँग कुरा गरेका थिए। तर यता हाम्रो जब पूर्णिमाको स्वागत हुन्छ, जब चाहिँ पूर्णिमाको आगमनपछि चाहिँ उनले गर्ने व्यवहार निकै नै फरक छ। त्यसपछि ससुरा बुवाले गर्ने व्यवहार पनि निकै नै फरक छ। जसमा चाहिँ साथीहरू दुःख सुख परेको बेलामा त आफ्नो आफन्त नै चाहिने, तर पनि यता हाम्रो टोकलेलाई सुखको बेलामा त मान्छेहरू एकदमै आउँछन्, तर दुःखको बेलामा उनलाई सहयोग गर्ने कोही पनि भएका छैनन्। ताकि जब चाहिँ पूर्णिमालाई आफ्नो सानी आमाले देख्न नरुचाउँदा पनि यता हाम्रो टोकलेले काम खोजेर दुई चार पैसा पनि राखेर कति सुखी र खुसी भएर बसेका थिए। तर चाहिँ जब यता हाम्रो टोकलेको परिवारतर्फ दुःख परेको छ, त्यो बेलामा आज उनको परिवारले भएन भने उनकै श्रीमतीले गर्ने व्यवहार पनि हेर्नुहोस् त कस्तो फरक छ। जसमा चाहिँ यता ससुराले बुवाले पनि भन्नुभएको छ कि त्यसको एउटा छोरी छँदैछ त, त्यही छोरीले उसलाई दबाई पानी गरिहाल्छ नि त, तपाईँले किन दबाई पानी गर्ने, तपाईँको न आमा न बाउ, तपाईँको त बाबुआमा होइन नि त। त्यसै कारणले अब भने त्यस्तालाई दबाई गर्नुभन्दा बरु छोडिदिनुहोस्, यहीँ आएर मजाले बस्नुहोस्, तपाईँलाई कुनै पनि किसिमको समस्या हुँदैन भनेर साथीहरू अब भने यता हाम्रो पूर्णिमाको बुवाले भन्नुभएको छ। जसमा चाहिँ साथीहरू अब भने यता हाम्रो टोकलेले राम्रोसँग जवाफ दिएका छन्, ससुरा बुवा तपाईँले के भन्नुभएको, जब चाहिँ मलाई मेरो बाउ र आमाले मलाई जन्माएर बाटोमा छोडिदिएका थिए त्यो अवस्थामा मेरो सहारा कोही पनि थिएन, जसमा चाहिँ म धेरै रोए कराई गरेको थिएँ। त्यो बेलामा आज सहारा दिने उहाँ नै हुनुहुन्छ। अनि उहाँ जस्तो देउता मान्छेलाई मैले तपाईँहरूले भनेको कुरा सुनेर चाहिँ मैले यस्तो दुर्व्यवहार गर्ने हो त, अह मबाट यो कदापि हुन सक्दैन। यसै कारणले उहाँहरू मेरो भगवान् हुनुहुन्छ, यसै कारणले भगवान्को मैले सेवा गर्नुपर्छ। ठिकै छ, तपाईँले पहिले नै हुँदैन भन्नुभएको भए म सिधै हाँसी खुसी जाने थिएँ, तर आज तपाईँले यतिसम्म शब्दले प्रहार गर्नुभयो होइन भनेर अब भने साथीहरू हाम्रो टोकले आफ्नो ससुराली घरतर्फ रुँदै गएका छन्। जसमा चाहिँ साथीहरू अब यता आफ्नो श्रीमतीले गर्ने व्यवहार पनि निकै नै फरक छ। जसमा चाहिँ यता श्रीमतीले भनेकी छन् कि तपाईँसँग पैसा छँदै छैन, कहाँबाट पैसा कमाएर तिर्नुहुन्छ, बुवासँग पैसा छैन, अलिअलि पैसा घर खर्च चाहिएन र अह भनेर उनले पनि मनाइ गरेकी छिन्। जसमा चाहिँ साथीहरू अब यता हाम्रो टोकलेले भनेका छन् कि भयो पूर्णिमा भयो, तिमीलाई पनि कुनै दिन यस्तो समस्या आउनेछ, अनि त्यो समस्या आउँदाखेरि ठिकै छ, तर पनि तिमीहरूलाई भने यस्तो समस्या कहिले पनि नआओस्, ताकि तिमीले त आमाको महत्त्व के छ भनेर कहिले पनि बुझेकै छैनौ भनेर साथीहरू अब भने यता हाम्रो यता टोकलेले हाम्रो पूर्णिमालाई भनेका छन्। र साथीहरू अब भने त्यो परिवारमा पनि गिल्टी फिल भएको छ, जसमा चाहिँ ओहो यस्तो नगर भए आज ज्वाइँ साहबको मन दुख्थेन होला बिचरा भनेर अब भने उनीहरूले गिल्टी फिल गरेका छन्, ताकि अब भने उनीहरूले आत्मग्लानि गरेका छन्। साथीहरू अब भने त हाम्रो टोकले जब बाटोमा गइरहेका हुन्छन्, सोही क्रममा त हाम्रो भुन्टी पनि आफूसँग भएको गहनाहरूलाई बेचेर उनले आमाको लागि भनेर पैसा जम्मा गरेर लिएर आएकी छिन् र त्यही पैसाद्वारा आज मैले मेरो आमाको उपचार गर्नुपर्छ भनेर लागि परेकी छिन्। जसमा चाहिँ यता टोकलेले सोधेका थिए कि बहिनी तिमीले यत्रो धेरै पैसा कहाँबाट लिएर आयो, कहाँ के भयो भुन्टी भनेर भन्दाखेरि त हाम्रो भुन्टीले भनेका छन् कि दाइ यो कुरा पछि गरौँला, अहिले हामीले आमाको उपचार गर्नु छ, यसै कारणले अब भने मैले पैसा आमाको औषधि उपचार पुग्ने गरेर जति पनि पैसा लिएर आएको छु भन्नु भनेकी छिन्। र साथीहरू अब भने यता हेर्नुहोस् त क्या मजाको कुरा छ कि ताकि अब भने हाम्रो भुन्टीले आफ्नो परिवारले जस्तो सुकै व्यवहार गरोस् केही मतलब छैन, तर पनि सर्वप्रथम त आज आमाले नै आज हामीलाई यो संसार यो धरती देखाउनु भयो, आज संसार देखाउने आमालाई आज हामीले बेडमा थलिएर बस्नुभएका आमालाई अब भने हामीले स्वास्थ्यको उपचार गर्नुपर्छ र उहाँलाई जति।
जतिसुकै पैसा खर्च लागे तापनि अब भने हामीले तिरेर हुन्छ कि मागेर हुन्छ कि ऋण काटेर हुन्छ, अब भने हामीले कसै न कसैको सहायताद्वारा, कसै न कसैको माध्यमद्वारा भए पनि आज हामीले आमाको उपचार गर्नुपर्छ भनेर लागि परेकै समयमा आज हाम्रो ओखले र सुकुमाया मित्रीज्यू आउनुभएको छ। क्या गजबको कुरा छ। जब चाहिँ साथीहरू यता हाम्रो भुन्टीलाई जब चाहिँ समस्या आउँछ त्यो बेलामा आज हाम्रो भुन्टीलाई साथ र सपोर्ट दिनु भनेको हाम्रो सुकुमाया मितिनीज्यू नै हुन्छ र उहाँद्वारा आज हाम्रो भुन्टीले र उनको परिवारले खुसी र चैनको दिनहरू चाहिँ पाएका छन्। जसमा चाहिँ साथीहरू जब यता हाम्रो ओखले पनि निकै नै गरिबी अवस्थामा थिए, दरिद्र अवस्थामा थिए, केही पनि गर्न सकेका थिएनन्। जब चाहिँ यता हाम्रो सुकुमाया मितिनीज्यूलाई विवाह गर्नुपर्छ अब भनेर कुरा आउँछ, प्रस्ताव आउँछ, त्यसपछि उहाँले हाम्रो को छ त गाउँमा सिधा सादा सोझो व्यक्ति, म उसैसँग विवाह गर्छु, त्यो केटा हुनुहुन्छ हाम्रो ओखले भनेर उहाँसँग वैवाहिक जीवन बाँधिएको हुन्छन्। र जब उनले वैवाहिक जीवन बाँधेको हुन्छन् त्यो दिनदेखि आज हाम्रो ओखलेको जीवनमा र सिङ्गो गाउँ र समाजमा एकदमै धेरै सुधार आएको छ। कसैले कसैलाई हेप्नु पाएको छैन, कसैले कसैलाई च्याप्नु पाएको छैन, कसैले कसैलाई अशब्दले प्रहार गरेको छैन र हरेकले गर्ने व्यवहार सम्मानजनक छन्, चाहे त्यो सानो, चाहे त्यो वृद्ध, चाहे युवा, चाहे त्यो जवानी किन नहोस् र हरेकलाई गर्ने व्यवहार निकै नै आज हाम्रो सुकुमाया मितिनीज्यूलाई गाउँ समाजलाई मात्र नभएर, घर परिवार मात्र नभएर आज सिङ्गो राष्ट्रको सुकुमाया मितिनीज्यू हुनुभएको छ। र सुधारको लागि र अपेक्षाको लागि आज हामी हाम्रो सुकुमाया मितिनीज्यूलाई पर्खिँदैछौँ। र आजको एपिसोडमा साथीहरू अब भने हाम्रो भुन्टीलाई साथ सहयोग गर्नुको लागि सुकुमाया मितिनीज्यू आउनुभएको छ, जसमा चाहिँ अब भने हाम्रो सुकुमाया मितिनीज्यूलाई दुवै हातमा लड्डु भएको छ। एकातर्फ यता हाम्रो भुन्टीको आमालाई सहयोग गर्न पाउँदाखेरि उहाँ निकै नै हर्षित हुनुहुनेछ भन्ने म आशा गर्दछु। अनि त्यसै कारण उहाँ चाहिँ हिरोनी बन्नको लागि, नायिका बन्नको लागि, सुन्दरी हुनको लागि आज उहाँ सहरमा आउनुभएको छ। हामी यही कुरामा रमाइलो गर्छौँ र खुसी हुन्छ ताकि हाम्रो सुकुमाया मितिनीज्यू हाम्रो भुन्टीको ढाँस हुनुहुन्छ र उहाँ नै आज हाम्रो भुन्टीलाई दुःखमा चाहे सुखमा साथ सपोर्ट दिनु र सम्झाउने बुझाउनलाई एउटा अभिभावकको कर्तव्य चाहिँ हाम्रो सुकुमाया मितिनीज्यूले हाम्रो भुन्टीको जीवनमा एकदम धेरै सहयोग गर्नुभएको छ। र तपाईँलाई कस्तो लाग्छ साथीहरू, जसमा चाहिँ अब पनि हाम्रो सुकुमाया मितिनीज्यूको कारणले आज हाम्रो भुन्टीको घर परिवारमा निकै खुसी आएको छ। सम्बन्धहरू बिग्रेको थियो, आज त्यो सम्बन्धलाई सुधार गर्नेवाला पनि सुकुमाया मितिनीज्यू हुनुहुन्छ, जसमा चाहिँ परिवारको अवस्था कमजोर थियो, समाजले हेर्ने दृष्टिकोण पनि निकै नै फरक थियो। अनि त्यो समस्या समयमा पनि आज हाम्रो सुकुमाया मितिनीज्यूले नै एकदमै धेरै सहयोग गर्नुभएको छ। साथीहरू अब पनि तपाईँले हाम्रो सुकुमाया मितिनीज्यूलाई कसरी एकदमै उहाँको राम्रो चरित्रको व्याख्या गर्न चाहनुहुन्छ, त्यसै गरी साथीहरू अब पनि यता हाम्रो भुन्टीलाई र उनको आमालाई र हाम्रो टोकरालाई सिङ्गो परिवारलाई के भन्न चाहनुहुन्छ साथीहरू, जस्तो चाहनुहुन्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु। सँगै हाम्रो भुन्टीको आमाको स्वास्थ्य लाभको कामना गर्दै आजको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद।